केटा हो।
एकदम रातभरिमा हामी हिजो पुरै इटहरी पनि डुलिदिएको, कुना काप्चा कुनै छोडेन होइन, सबतिर घुमेर हामी। भाइहरू अब खतरा डान्स खाँथ्यो त भाइले त अनि। हाम्रो अगाडि चाहिँ छिमेकीहरू आउँदैछ र अगाडिबाट चाहिँ। के छ बुनु? के नाम बुनुको? त्यति यसो जब खोज्नु पर्ने थियो, सो उसको जब सब खोजेर चाहिँ अनि आइसक्यो हामीले एउटा ठाउँ।
जब चाहिँ मेरो लाग्यो गाइस।
त्यही त उसको जब सब खोजिसक्यो हामीले।
काहीँ काहीँ छ भने भन्दैन, फाइभ स्टार होटल हो मास्टर सेफको।
छिमेकीहरू छ त्यहाँनिर, छिमेकीहरूलाई यसो गएको भनेर आउनुपर्ने भयो होइन, किनकि अघि आउने बेला चाहिँ थिएन छिमेकीहरू। Hello guys, welcome back to my new vlog. So new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। सबैलाई गुड मर्निङ होइन। अलिकति ढिलो ढिलो भयो तर पनि होइन, घाम चाहिँ पुरै लागिसकेको छ आज। चाहिँ अब जानु पाइनँ उतातिर, हिजोको चाहिँ त्यस्तै भयो हल्का फुल्का,
धेरै खाइएछ।
अलिक त्यति रमाइलो भएन, गयो यसो अलिअलि हेरी आइहाल्यो। सो त्यस्तै भयो हिजोको भिडियो चाहिँ। अब सो आज चाहिँ अब अर्को मन्दिर जानुपर्ने छ हामी चाहिँ। अहिले चाहिँ अब यत्तिकै घुमफिर गर्दै बिहान बिहान यसो घुम्न निस्केको। अलिकति दोकान जानुपर्छ, दोकान गएर अलिकति के के सामानहरू ल्याउनु पर्ने छ रुमको लागि। सो जान्छु दोकान गएर यसो अलिकति के के सामानहरू लिएर आउँछु अहिले चाहिँ। त्यसपछि खानासाना पकाएको छ, खान्छ खानपिन भएर चाहिँ त्यसपछि सायद हामी त्यो अर्को मन्दिर जान्छौँ होला। त्यो उतापट्टि चाहिँ कुन मन्दिर अरे? राधाकृष्ण कृष्ण मन्दिर छ उतापट्टि, अर्को पर छ।
कृष्ण मन्दिर।
सो त्यो मन्दिर जान्छु आज। सो अहिले चाहिँ अब अहिले होइन, जस्ट अहिले पछि बेलुका बेलुकातिर सायद एकछिन बेसी खानासाना खाएर चाहिँ हामी निस्किन्छौँ यहाँबाट। सो हिजोको मन्दिर पनि त्यो मजाले अब दिउँसो त्यो मन्दिर चाहिँ अब मजाले राति देखिएन होला। सो सायद अब दिउँसो पनि एकछिन गएर चाहिँ हल्का हल्का तपाईँहरूलाई देखाउँछु त्यो मन्दिर पनि। सो हामी चाहिँ अब टक्क दाजुभाइ चाहिँ टक्क भएर यहाँनिर अब अलिकति घुमघाम गर्दै घुमघाम गर्दै निस्केको छौँ यहाँनिर।
अरू के अरू के भन्नु छ?
मजा आइरहेको छ नि होइन?
होइन, घाम तल लागिरहेको छ।
तर तसँग त हिँड्न पनि उ हुन्छ नि त हाम्रो अहिले यस्तो छ सर्टकट बाटो यस्तो छ कि यो मान्छे फेरि सर्टकट बाटो भन्दै फेरि एकदम पुरै लङ बाटो चाहिँ घुमाइन्छ क्या यसले फेरि। त्यो चाहिँ यसो अलिक नयाँ ठाउँ हो कि, नभए त आफै घुम्थेँ कि। अब उसले चिनेको ठाउँ बाटोहरू चिनेको छ, त्यसले उसँग हिँडेको, नभए त म आफै हिँड्थेँ। केही छैन। अब यति
तिमीहरू हिजो पुरै इटहरी डुल्यो केटा हो।
एकदम रातभरिमा हामी हिजो पुरै इटहरी पनि डुलिदिएको, कुना काप्चा कुनै छोडेन होइन, सबतिर घुमेर हामी सबतिर घुम्दै घुम्दै आएको हामी चाहिँ होइन। सबतिर घुमेर जस्ट कहाँबाट कति बजी चाहिँ टक्क रुम चाहिँ आइपुग्यो। रुम आएर चाहिँ जस्ट सुतेर अनि हल्का ढिलो ढिलो भयो उठ्नलाई, केही छैन। कति बजी जानुपर्ने? कति पर
ए अझै आधा किलोमिटर।
फेरि यसको अब सुरु भयो, अझै आधा किलोमिटर घुम हिँडाउँछ जस्तो छ आज फेरि। हिजो रातिको हिँडाइले पुगेन जस्तो छ, आज फेरि हिँडाउने विचार गरिरहेको छ यसले।
भ्लग बनाउन।
के छ भाइहरू? अब खतरा डान्स खाँथ्यो त भाइले त अनि। के छैन, हामी चाहिँ जान्छौँ अब। सो अब हामी चाहिँ अहिले नै यतिको हिँड्दै गरिसक्यो, किनकि हिजोको पनि अलिकति खुट्टा दुखाइ अलिकति निको भएको छैन होइन, किनकि निकै हिँडेको छ हिजो पनि।
त्यहाँ बिर्तामोडबाट हिँड्दै आएको।
बिर्तामोडबाट यस्तो यहाँ इटहरीसँग हिँड्दै आयो भने खुट्टा दुख्दैन त अनि। कति पर पुग्नु पर्ने छ? सो हामी यहाँ चाहिँ टक्क चोक छ यतातिर छ, यो हाम्रो चोक भयो। चोकभन्दा पनि के चोक हो भने अलिकति बाटो चाहिँ बाहिर चाहिँ हाइवेमा चाहिँ निस्किसक्यो। सो अझै अगाडि जानुपर्ने छ हामीहरू, कहाँनिर छ लान्छ थाहा छैन हामीलाई, कति पर जानुपर्ने अब। सो हामीले सामानहरू लिएर आइसक्यौँ भर्खरै होइन। सो यतातिर छ हाम्रो सामानहरू, धेरै चाहिँ ल्याइएन, हल्का दाल मात्रै ल्याइयो, अरू त सबै छैछ। हिजो लगिसकेको थियौँ होइन अरू सामानहरू चाहिँ। सो आज चाहिँ दाल मात्रै चाहिएको थियो, सो दाल साल लिएर आयौँ। ब्रसहरू चाहिएको थियो, ब्रस पनि लिएर आएको। सो आजको चाहिँ अब यति नै हो, धेरै चाहिँ ल्याउन ल्याइँदैन किनकि सब भइसकेको छ। चाहिँ एकदम बाटो चाहिँ एकदम राम्रो छ यतातिरको, बाटो चाहिँ राम्रो छ एकदम। हामी चाहिँ जानुपर्ने एकदम पुरै यो बाटो इन्डिङमा जानुपर्ने परसम्म, जबसम्म बाटो टुङ्गिँदैन तबसम्म हाम्रो रुम आउँदैन होइन। पुरै अब हिँडेको हिँडै गर्नुपर्ने। सो हामी चाहिँ हिँड्दैछ। जस झन् अहिले चाहिँ अब हिजो त अब पुरै दिनभरि हिजो हिँडाएको हिँडाइ थियो। सो आज चाहिँ अब बेसी हिँड्नु परेन, झन् नजिकै रहेछ। सो जाने बित्तिकै भेटिहाल्यो सामानहरू, धेरै पर जानु परेन। यस्तो छ बाटो चाहिँ जस अलिक राम्रो छ यताको चाहिँ। साह्रै त्यो दुईपट्टि चाहिँ फुलै फुल, फुलहरू दुईपट्टि चाहिँ फुलहरू के केहरू रोपेको छ होइन। बिचमा चाहिँ टक्क यो के अरे यो के गरेको, यो
पिच गरेको।
पिच गरेको होइन, के भन्छ यसलाई, के भन्छ यसलाई थाहै भएन अब त। ब्लक कि के अरे ब्लक,
ब्लक खिचा।
टक्क तल तल चाहिँ ब्लक कोच्याएको रहेछ होइन। अनि साइड साइडमा चाहिँ यसो फुलहरू रहेछ।
बनाएर चाहिँ एकदम दामी बनाएको छ, एकदम चटक्क मिलाएर, केही छैन।
मादर बेइज्जत।
के भेट्छ त? हाम्रो अगाडि चाहिँ छिमेकीहरू आउँदैछ र अगाडिबाट चाहिँ। के छ बुनु, के नाम बुनुको? के छैन, हामी जान्छौँ अब सिधै रुमतिर। यस्तो छ हाम्रो यताको चाहिँ, यताको बाटो चाहिँ यस्तै छ होइन, किनकि अब भरे चाहिँ गइन्छ उतातिर, सो उतातिरको चाहिँ भरे देखाउँछु म, किनकि अहिले चाहिँ अब खानपिनको व्यवस्था गर्नुपर्ने छ हामीले, किनकि भोक लागिरहेको छ एकदम पुरै, किनकि टाइम निकै भइसकेको छ।
भर्खर 8 पुग्नुलाई निकै भयो अरे।
त 7 बजी खाने मान्छेले त 8 बजीसम्म कुराइसकेको छ भने भोक लाग्दैन यहाँनिर।
उठेपछि कति 8 बजे?
अलिक उठाए पनि ढिलो ढिलो भन्थ्यो, त्यसैले अलिकति होइन, नभए अघि सबै व्यवस्था भइसक्थ्यो होला, अलिकति ढिलो ढिलो उठ्यो, त्यसैले अलिकति टाइम लाग्यो हामीलाई चाहिँ।
यस्तो मान्छेहरू बिहान छठ जान्छौ भनेको मान्छेहरू उठेर बिहान एकैचोटि 8 बजी उठाइ
हामी चाहिँ अब सोचेको थियौँ कि बिहान चाहिँ अब टक्क बिहान चाहिँ उठेर चाहिँ हामी छठ जाने विचार गरेको थियौँ बिहान हेर्नको लागि। यसले गर्दा चाहिँ अलिकति टाइम लाग्यो, किनकि यसले टाइम लगायो, यसले चाहिँ अब नाटक गर्नु थाल्यो ठ्याक्क जाने टाइममा चाहिँ, त्यसैले जाने मिलेन।
उठ्नै सक्ने।
त्यसैले हामी चाहिँ आइसक्यो, रुम आइसक्यो। ढोका लगाइदिउँ, रुम आइसक्यो, यस्तै छ। सो अब एकछिनमा खानपिन गरेर चाहिँ हामी निस्किनु पर्ने छ यहाँदेखि चाहिँ। सो हामीले जस्ट अहिले भर्खर होइन खानपिन गरेर निस्केर पनि घुमेर पनि एकचोटि आइसक्यो। सो उसको चाहिँ जब अलिकति यसो जब खोज्नुपर्ने थियो, सो उसको जब सब खोजेर चाहिँ अनि आइसक्यो हामीले एउटा ठाउँ।
जब चाहिँ मेरो लाग्यो गाइस, काहीँ काहीँ छ भने भन्दैन होइन।
त्यही त उसको चाहिँ जब सब खोजिसक्यो हामीले।
5 स्टार होटल हो मास्टर सेफको।
सो उसको जब चाहिँ खोजेर आइसक्यो हामीले चाहिँ भर्खरै। अब यसलाई चाहिँ रुम छोडिदिनु पर्ने हुन्छ उसलाई, उसलाई रुम छोड्ने, रुम छोडेर चाहिँ उसले मलाई बस, यसले चाहिँ मलाई बस छोडिदिन्छ, बसमा चढाइदिन्छ, त्यसपछि म जानुपर्ने हुन्छ घरतिर। छोडिदिन्छ नि घरतिर उता बसतिर। सो हामी चाहिँ रुमतर्फ लाग्दैछौँ। टक्क उसले रुम छोडिदिने, रुम छोडेर चाहिँ त्यसो छिमेकीहरू छ त्यहाँनिर, छिमेकीहरूलाई यसो गएको भनेर आउनुपर्ने भयो होइन, किनकि अघि आउने बेला चाहिँ थिएन छिमेकीहरू।
छिमेकी होइन, मालहरू माल।
फेरि छिमेकीहरूलाई गएको भन्नु नभन्दा फेरि रिसाउँछ होला होइन, त्यसले अब जानु पऱ्यो गएर यसो हल्का एकछिन गफ गफ गरेर त्यसरी आउनु पऱ्यो। यसको दिदीहरू होइन।
सबै मेरै दिदी हो।
उसको दिदी हाम्रो माल।
अनि तँलाई भाइ भन्दै थियो नि त, त्यसैले त्यो दिदी होला नि त।
भाइ भन्दै थियो, कसले भाइ भन्दै थियो?
तँलाई अनि अघि तँलाई भाइ गएको भनेको होइन, अघि तँलाई भाइ गएको भन्दै थियो त नि, हिजो राति पनि भनेको थियो भाइ
को भाइ?
हिजो राति भाइ ढोका नलाउ ल,
ढोका ढोका लगाइदेऊ ल भनेको थियो,
दाइ भनेको भाइ
नलाउ हो।
भाइ भनेको थियो नि तँलाई, दाइ भन्नु ए भाइ भनेको नि।
भनौँ, मैले दाइ सुने, दाइ भने हो।
यस्तो बेइज्जती के छैन। हामी चाहिँ गइदिएछ।
हजुरहरूको यात्रा सफल रहोस्।
यो त अघि भर्खर हेरेको नि यो गेट त यहाँनिर, अघि पनि यो गेटै थियो होइन,
अहिले पनि छ।
अहिले पनि त्यही त।
कस्तो अचम्म, हामी कहाँदेखि कहाँ पुगेर आइसक्यो।
हामी कहाँदेखि कहाँ, हामी कहाँदेखि कहाँ आइपुग्यो।
अरे अघिको गेट अर्को गेट हो।
यही गेट अघि भर्खर मैले हेरेको।
लाँदा लास अघि त्यसो भए यहाँ सुन,
कहाँबाट ओइ पुग्छस्?
यहाँ सुन, अघिको त्यसो भए त्यो जुन भाँच त्यो भित्ताको पुल थियो नि, त्यो पुलदेखि पर गएर निस्किएको थिएछ होइन। अब निस्किन्छस् कहाँ हेर्दैछ,
अब त्यो बाटो घुमिन्छ नि त, यहाँबाट अर्कै बाटो आइन्छ नि त होइन।
जा निस्किनु, घुमिन्छ नि त, यताउता घुमिन्छ नि त होइन, के छ के जाने, जता पनि हुनसक्छ नि, तैँले जताबाट पनि ल्याउन सक्छस्।
यता अर्को बाटो छ।
बाटै बाटो छ नि, बाटै बाटो छ नि, किन
यो अघिको ठाउँ होइन यहाँनिर बाख्रा
हो त।
अघिको बाटो त्यो
त चकचक गर्दै हिँड्ने ठाउँ, यो ठाउँदेखि सबै थाहा छ हामीलाई।
अँ
हामीले के बिर्सेको भनेको त
तिमीहरू हराउँछौ यहाँनिर।
सबै ठाउँहरू थाहा छ हामीलाई। अहिले गुगलमा खोले पनि हामी त्यहीँ पुग्छौँ,
गुगल म्यापले अघि कहाँ पुर्याउँथ्यो भाइ तिमीहरूलाई?
अर्कै होटलमा, अर्कै होटलमा हामी।
ठाउँमै पुगाउँदैन न। त्यही त, त्योभन्दा राम्रो होटल पुगाउँथ्यो कि
यता चाहिँ पुर्याउँथ्यो।
त्यही त, त्यहाँ गएर यिनीहरूले लिएर आएको नि।
ठिकै छैन। त्योभन्दा राम्रो होटल पुगाउनु सक्थ्यो के त। तँभन्दा भरोसा गुगल म्यापमा लाग्छ बुझिस्। अन्त तेरो भरोसा लाग्दैन नि, तर गुगल म्यापको चाहिँ फुल भरोसा लाग्छ।
लु गुगल म्याप मेरो कोठा खोज्दै जानु त भेटाउँछस् भने।
तेरो कोठाले लिएको छ नि भन्दा दर्ता गरेर अहिले खोजिदिन्छौँ हामी त्यहाँनिर।
तेरो कोठाको नाम के हो त्यो भन्न, दर्ता गरेको छ ल, दर्ता गरेर लैजा त्यो होटलको नाम अहिलेसम्म दर्ता पनि गरेको छैन। जाँदा हावा
भर्खर बनिँदो रहेछ होइन,
रेट हानिदियो भने पुलिसले सक्यो त।
भर्खर बनिँदो रहेछ भने कहाँबाट गुगलमा अहिले पत्ता लगाउँछ त होइन।
त्यही त,
सो हामी चाहिँ गइँदैछ बाटै बाटो। सो अब त मन्दिर चाहिँ गइँदैन अब।
त्यो अहिलेको माटो नि हो।
ल राम्रोसँग जा, गएको हामी पनि पुगेर फोन गर्छौँ। सो ऊ चाहिँ लागिसक्यो उतातिर, हामी चाहिँ अब यता जानुपर्ने हुन्छ। हामी दुईजना चाहिँ उसले जस्ट अब मलाई चाहिँ बस चढाइदिन्छ, त्यसपछि बस
बस चढाइदिन्छु, चोक छोडिदिन्छु म उसलाई।
कस्तो चोक बस चढाइदिनु पऱ्यो त हामीले, कुन बस जान्छ मलाई थाहा छैन, म
मादर मलाई ढिलो भइसक्यो यहाँनिर।
नयाँ ठाउँ हो, मलाई केही थाहा छैन,
बिहान 6 बजे पुग्ने मान्छे यहाँनिर 2, 2:30, 3 भइसक्यो यार।
म अरू केही जान्दिनँ, मलाई बस चढाइदिनु पऱ्यो।
मादर 3 पो भइसकेको छ।
ए अब चाहिँ 3 बज्यो, तँलाई बिहानदेखि 12 बज्यो 1 बज्यो भन्दाखेरि वास्तै थिएन, अहिले चाहिँ 3 बज्यो तँलाई।
रातिको 12 बजी चाहिँ के हो यो अवस्था हुन्छ।
ल अब त्यहाँनिर मलाई बस चढाइदियो, मलाई
मेरो त टाउको दुख्यो, म त सुतेँ।
केही छैन, अब जाने हो घरतिर, घरमा गएर आराम गर्ने हो, किनकि गरिसकेको छ हिँड्दा हिँड्दा होइन, धेरै घुमिसक्यो, लगभग इटहरी पुरै घुमिसक्यो एकै दिनमा। यस्तो त मैले बिर्ताउनु पनि घुमेको थिइनँ जति इटहरी घुमिसकेँ मैले यहाँनिर आएर।
ल मलाई फोन गर्छ मलाई।
सो हाम्रो यतातिर चाहिँ टक्कै यो कुन कुनामा ल्याइछु तैँले, कुन कुनामा ल्याइस्?
कपडा गल्ली।
सबै त कपडा पसल हो। सो यता चाहिँ पुरै अब पुरै कोप्चामा आएको छ यहाँनिर चाहिँ होइन। यता चाहिँ सब कपडा दोकानहरू के के दोकानहरू छ। सो यस्तो छ यता चाहिँ सबतिर। कपडा किन्दैन मलाई हो, कपडा किन्दैन मलाई।
अलिक परतिर जानुपर्छ। के अरे डालन पसलतिर।
कतातिर?
डालन पसल।
टाढो पसल कुन कपडा पाउँछ त्यहाँ चाहिँ? कुन कुन कपडा पाउँछ त्यहाँ चाहिँ?
फलाम पिना हार्डवेयरतिर जानु।
ओ यहाँ त बाटै छैन यता त।
बाटो किन पाएन, किन चल्छ केटाहरू।
केही छैन अगाडि चाहिँ अब यताबाट सानो बाटोहरू छ, यताबाट चाहिँ जानुपर्ने रहेछ हामी चाहिँ अब भित्रभित्रैबाट यतातिर यतै।
यता यता सिधा।
हेमो हेमो कहाँ ल्याइस्? के छैन, हामी एकदम पुरै भित्रभित्र होइन, मार्केट भित्रभित्र हिँडिरहेको छौँ, तर कहाँनिर छ थाहा छैन।
RCT market,
सिधै के
RCT market, RCT market.
RCT market रहेछ यहाँ चाहिँ। सिधै अगाडि चाहिँ अब हाइवे निस्क्यौँ। सो अगाडि चाहिँ हाइवे छ, ठ्याक्क अगाडि गएपछि हाइवे पुग्ने रहेछ। यहाँदेखि ठ्याक्क बस चढ्नु पर्ने हुन्छ मलाई, त्यसले अब मलाई बस चढाइदिन्छ।
गोर्खा अगाडि छोडिदिन्छु, उता बस चढाइदिन्छु मलाई।
के हो गोर्खा भयो ठ्याक्क अब जहाँ पाउँछ त्यहीँनिर चढ्नु पर्ने हुन्छ।
ऊ त्यहीँबाट बस चढ्न मलाई त्यहीँ आउँछ त बस।
अब यहाँनिर चाहिँ यसले त अब नचढाइकन म छोडिदिनँ आज। तर चाहिँ बस चढाउनु पऱ्यो।
आदर
सो हाइवे चाहिँ आइपुग्यो हामी चाहिँ,
3 बजिसक्यो यार।
जति बजोस् न होइन त।
5 बज्छ।
सो एकदम भित्रभित्रबाट आयो हामी चाहिँ हाइवे चाहिँ आइपुग्यो टक्क। जस्ट यो चाहिँ इटहरीको
अब के अरे रु अब
इटहरी चोक हेर्ने चाहिँ ठ्याक्कै
ट्राफिक लाइटमा बस अब
किन कट्नु मिल्दैन? ए ऊ जाने बाटो दियो।
ऊ त्यो 00 होस् न, 00 होस् न।
कहाँनिर? ए त्यहाँनिर। सो हामी चाहिँ अब पर्खिनु पर्ने भयो यहाँनिर, किनकि यहाँ कट्न पाइँदैन। हाम्रो बिर्ताउनु भयो त टक्क कटिहालिँदैन सिधै, यहाँ कट्नु मिल्दो रहेन रहेछ यहाँनिर चाहिँ। यहाँ चाहिँ अब यसो लाइन लागेर बस्नुपर्ने रहेछ। हाम्रो बिर्ताबाट त टक्क होइन, एउटा खोप चढ छिरिहालिन्थ्यो। यहाँनिर यसो छिर्नु पनि मिल्दो रहेन रहेछ नि त अनि। अब अझै 24 सेकेन्ड छ, 24 सेकेन्ड पछि आयो अनि मात्रै कट्न। उता किन कट्नु, यतातिर हिँड्न नि।
कहाँ उतातिर? ऊ त्यहाँबाट चढ, ऊ त्यहाँ गाडीहरू रोक्छ, ऊ गाडी।
कहाँ त्यहाँबाट? सो त्यहाँ अगाडिबाट गाडीहरू रोक्छ अरे, त्यहाँदेखि चढ्नुपर्ने हुन्छ गाडी चाहिँ। 10 सेकेन्ड छ, जाउँ, जाँदै जाँदै कटिसक्छ त्यो भएन।
ए
जो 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 जो
यहाँबाट सिधा जा ल पारी।
के को पारी चुप्ला हिँड्ने त्यहाँनिर हुँदैन, चुप्ला हिँड्ने चुप
पारी गयो भने फेरि मलाई ल्याङ्ला नगर, मलाई ढिला भइसक्यो क्या।
ढिलो होस् कि जे होस् चुप्ला त्यहाँ पुगाइदिए, अरू म केही जान्दिनँ।
तिमीलाई घरसम्म पुर्याइदिन्छु अहिले।
अँ त्यहाँ ल्याङ नगर फेरि त्यहाँ अब यहाँ आएर
म चाहिँ ल्याङ नगर न मादर, ढिलो भइसक्यो क्या। हिजो पनि गएको थिइनँ, आज पनि गइनँ, अस्ति पनि गएको थिइनँ।
चुप न, ल्याङ नगर न। ल त आज म छोडिदिनँ, किनकि यसले मलाई आज बस नचढाइकन जानै दिने यसलाई म आज बस त चढाउनु पऱ्यो तैँले। यसलाई न कट। यो सिटीले झन्डै हान्यो त अनि।
के अरे अब यहाँ रोक्छ अब।
हँ त्यहाँ फेरि रोक्दैन हिँड्न ऊ।
अनि के छ
सो हामी चाहिँ नरोकिने, सिधै हिँड्ने छिटो छिटो ट्याक्क ट्याङ्गा छ। यतातिर पुरै सब लाइन लागिरहेको छ होइन। हामी चाहिँ टक्क
अब रोक्यो।
रोकिनु पर्ने। आम्मामा
कहाँ खराब नगर न, म फिर्केँ यहाँबाट।
यत्रो आएर किन फर्किन्छ, चुप लगाइदिउँ त। अब सक्यो त, अब कटिहालिन्छ नि।
गाडी आउनु परेन त्यसको लागि।
जो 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 कुनमा? सो हामीले चाहिँ बाटो क्रस गरिसक्यो यहाँनिर चाहिँ।
यता हिँड, यता।
कता?
उताबाट निस्किन्छ।
जाउँ। आइसक्यो बस। यो बस जान्छ?
नजाइस।
खाली रहेछ भने मात्रै जान्छु नि, प्याक रहेछ जाँदैन नि। एउटा बस आउँदैछ, यो बस चाहिँ अब प्याक त होला नि, प्याक छ।
अर्को आउँदैछ, अर्को।
आउँदैछ। ओ यहाँ त हिजो राति बत्तीहरू थियो होइन?
अँ।
खोइ त नि।
हरायो।
सो हाम्रो यो हिजोको भिडियोको यो चाहिँ यही बाटो थियो हिजोको चाहिँ, त्यो बाटो राति देखाएको बाटो चाहिँ यही हो। सो अहिले चाहिँ बत्तीहरू केही रहेन रहेछ। सबै त्यहाँको बत्तीहरू चाहिँ जस्ट निकालिसकेको रहेछ अहिले चाहिँ। राति सब बत्तीहरू लगाइरहेको थियो। सो हिजो लागि मात्रै रहेछ, हिजो एक दिनको लागि छठको दिन भनेर। सो अहिले सकिसकेको छ, अब तिहार पनि सक्यो, छठ पनि सक्यो र बत्तीमा सब निकालिसकेको छ अहिले चाहिँ। सो अब हाम्रो घरको पनि निकाल्नु पर्छ। अँ, यसोमा जाने। सो म चाहिँ त्यहाँदेखि निस्किसकेँ होइन, त्यहाँदेखि चाहिँ सक्क दाइलाई चाहिँ उसले चाहिँ बस स्ट्यान्डसम्म त्यहाँदेखि छोड्यो, त्यहाँबाट चाहिँ उसले चाहिँ लागिहाल्यो घरतिर, उता उसको कुन काम थियो। सो चाहिँ आफ्नो कामतिर गयो, त्यहाँदेखि चाहिँ म अनि बस चढेर चाहिँ यतातिर आइहालेँ। सो भर्खर यहाँ आइपुगेँ, आउँदा आउँदा चाहिँ एकदम ढिलो टाइम लगाएर सो यहाँसम्म चाहिँ आइपुगेँ बल्ल बल्ल। सो अब एकछिन दाइकोमा जानुपर्ने हुन्छ भनेर, अब चारपानी दाइकोमा, किनकि रात परिसकेको छ। सो एकछिन जान्छु वहाँनिर चारपानी दाइकोमा, त्यहाँ गएर एकछिन अब भेट्छु दाइलाई। दाइसँग भेटघाट गरेर त्यसपछि अब के हुन्छ यता सायद यतै बसेको हुन्छ होला आज, किनकि रात निकै भइसकेको छ। सो अब एकछिन दाइकोमा गएर एकछिन आज यतैतिर बसी बसेको हुन्छ होला। सो यतैबाट भोलि चाहिँ ड्युटी गइ हुन्छ होला। सो जाउँ के कस्तो गरिरहेको छ दाइ चाहिँ, के कहाँ छ अब होइन। फोन चाहिँ गरेर चाहिँ घरमै छु भनेको थियो। सो जान्छु घरमा गएर दाइलाई भेट्छु।